मङ्गल बजार कृष्ण मन्दिर। आज चाहिँ के हो यस्तो विधि प्याक मान्छे। आजको लगनखेलको अवस्था बाफ्रे। यति धेरै मार्केट घुमिसकेँ म, तर फुच्चेको लागि ब्याग नै भेटेन। हेलो नमस्ते and welcome back to my channel साथीहरू। I hope तपाईँहरू सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला। साथीहरू म चाहिँ छु लगनखेलमा बाबुको लागि सामान किन्न आएको। आजको भ्लग चाहिँ मेरो यतैतिरको हुनेछ। साथीहरू यो चाहिँ हो कृष्ण मन्दिर लगनखेल, के भन्छ यहाँ मङ्गल बजार। यस्तो विधि प्याक मान्छे। आज के हो र यस्तो यसो लगनखेलतिर घुम्न आएको बेलामा बनाइदिउँ न, यतातिर नै घुमिदिउँ भनेर आएको, तर मान्छे चाहिँ लास्ट प्याक रहेछ आज। थाहा छैन आज के हो यस्तो। यसो बहिनीले बच्चा हेरेको बेलामा ल जा घुमेर आइज भनेर भन्थ्यो। सो म त घुम्न आएको, लास्टै प्याक छ त यार। भिडियो बनाउँ भने नि लास्टै लाज लाग्यो क्या मलाई, मान्छे बेसी भएर। सो म चाहिँ अब जान्छु। यहाँ अलिकति सामान किन्न आएको थिएँ, लगनखेलमा मेरो काम थियो, त्यही भएर यतातिर आएको बेलामा यतातिर नि घुमिदिउँ न त भनेको त छैन यार, घुम्ने वातावरण छैन। मान्छे कति धेरै हो कति धेरै, खुट्टा टेक्ने ठाउँ छैन साथीहरू। सो म त अब फर्केको सामान लिनलाई गाह्रो छ हौ मलाई, एक्लै आउँदाखेरि पनि घुम्ने वातावरण छैन। मैले चाहिँ बाबुको लागि स्कुल जानको लागि टिफिन, त्यो पानी बोक्ने भाँडाहरू किन्न आएको थिएँ क्या, ब्यागहरू। सो यो पसलमा छ रहेछ, तर कति पर्छ हेरौँ। र त दामी दामी नै रहेछ साथीहरू, अब प्राइस कति पर्ने थाहा छैन। साथीहरू म चाहिँ यहाँ टिफिन बक्स किन्न आएको है। प्राइस सुनेर झन्डै ढलेन। यसको 150 रे, यसको 800 रे। नसक्ने बाबा नसक्ने, म कहाँ जाउँ, कसरी टिक्ने कसरी खाने, भगवान् कति महँगो, एक्सपेन्सिभ छ हौ साथीहरू। यो चाहिँ लगनखेलको मार्केट हो साथीहरू। मैले टिफिन र बोतल चाहिँ किनिसकेँ। ब्याग हेरेको लास्ट एक्सपेन्सिभ रहेछ। सो अब मासतिर फर्किँदैछु, भेट्ने हो कि नभेट्ने हो थाहा छैन। भेट्यो भने किन्छु, भेटेन भने किन्दिनँ त भन्नु मिल्दैन है, किन्नुपर्छ एनी how आज, किनभने भोलिदेखि बाबु स्कुल जाँदैछ नि त। सो बाबुको लागि किन्नु आएको, के हुने हो थाहा छैन, पाउँछ कि पाउँदैन थाहा छैन। ब्याग पनि लास्ट एक्सपेन्सिभ क्या, 1500 रे यार। अब त्यो पिजीमा पढ्ने बच्चाको ब्याग 1500 तिरेर पनि कहाँ हुन्छ त साथीहरू। म त मरेँ, प्राइस सुनेर पक्लक पक्लक ढल्न आँटिसक्यो हौ म त। छ्या कति महँगो, लास्ट गाह्रो छ हौ, लास्ट गाह्रो छ। लगनखेलमा आज मान्छेहरूको क्राउड कति हो आमामा, मेला लागेको भन्दा चर्को छ बाफ्रे। यति धेरै मार्केट घुमिसकेँ म, तर फुच्चेको लागि ब्याग नै भेटेन। म त दिक्कै लागिसक्यो, कहाँ जानु होला हौ किन्नलाई। रात परिसक्यो, बहिनीले मार्छ। बच्चा छोडेर आएको घरमा आज झन् मार्ने भयो, बाहिर त झन् टिकिन नसक्नु छ हौ। आजको लगनखेलको अवस्था बाफ्रे। मान्छेहरूको भिड यति धेरै छ कि खुट्टा टेक्ने ठाउँ छैन। अब यस्तो ठाउँबाट मैले बाबुको लागि सामान लानुपर्ने हुन्छ। अब कहाँ किन्नु त, ब्याग नै भेटेन साथीहरू, गाह्रो छ हौ, कसरी किन्ने होला मैले। यो चाहिँ ब्यागको सप आएको छु, यहाँ चाहिँ भेट्छ कि भेट्दैन थाहा छैन, तर मान्छे चाहिँ लास्ट ब्याग हुन्छ यहाँनिर। सानो बच्चाको ब्यागहरू हेरौँ न। सो साथीहरू मैले चाहिँ ब्याग किनिसकेँ, 500 रे ताल्न सयको ब्याग किनेर ल्याएको छु। अब के भन्ने हो थाहा छैन। मैले सामान किनिसकेँ, फर्किँदैछु घरतिर साथीहरू। बहिनीले चाहिँ मलाई मार्ने भयो आज। म चाहिँ 6 बजे आएको मान्छे, आज कति 7-8 बज्न आँटिसक्यो, अहिलेसम्म पनि यहीँ छु। बस चढ्न जानु पर्यो साथीहरू, गाह्रो छ। बहिनीले धोबिहाल्छ आज मलाई। बहिनीलाई छोडेर आएको छु नि त, छोराले ल्याङल्याङ गर्छ भनेर। सो अब के गर्नु, गाह्रो छ बच्चा भइसकेपछि है।
टाइममा हुँदैन भनेर झन् बच्चालाई घरै छोडेर आएको त छैन। आज त रात परिसक्यो, सामान खोज्दा खोज्दा दिमाग खराब। अब बस चढ्नुपर्ने हुन्छ, पुरै अँधेरो भइसक्यो। अब मैले चाहिँ बस चढ्नुपर्ने हुन्छ। बस पनि खाली छ जस्तो चाहिँ मलाई लाग्दैन साथीहरू। मार्नै भयो मलाई बुइनीले, गाह्रो छ हौ गाह्रो। सिट चाहिँ छ कि छैन? फाइनल्ली साथीहरू म चाहिँ रुममा आइपुगिसकेँ। 2 आवर्स लाग्यो मलाई चाहिँ त्यो सबै किनमेल गर्नको लागि। आधी घन्टा त बसमा जान, आधी घन्टा आउन, 1 घन्टा चाहिँ त्यो गइहाल्यो। 1 घन्टामा चाहिँ म मार्केट पुरै घुमेर लिएर आएँ। सो मैले चाहिँ के के लिएर आएँ भने टिफिन बक्स लिएर आएँ। यसमा चाहिँ सानो त्यो पनि हुँदो रहेछ। अब पिजीमा पढ्ने बच्चालाई कति नै ठुलो टिफिन बक्स चाहियो र होइन। सो त्यो टिफिन बक्स लिएर आएँ मैले। अर्को चाहिँ 800 भनेको थियो नि त साथीहरू। 800 भनेको त त्यो त लास्टै एक्सपेन्सिभ हो नि त होइन। अब यो पिजीमा त पढ्छ भर्खर बच्चा, अनि त्यत्रो बच्चालाई किन एक्सपेन्सिभ दिनु भनेर अनि यो वाटर बोतल लिएर आएँ। टक्क घाँटीमा नि यसरी घाँटीमा झुन्डाएर पनि जानु मिल्छ। सो यो वाटर बोतल है। अनि यसको चाहिँ यस्तो रहेछ क्या, पाइप रहेछ, पाइपबाट खानु मिल्छ। अनि यो चाहिँ 150 रुपियाँ भन्दै थियो, मैले 100 रुपिसमा लिएर आएँ है। अनि यो पनि 150 भन्दै थियो, मैले 100मा लिएर आएँ होइन। अनि ब्याग चाहिँ साथीहरू मलाई एकदमै मन नपरेको क्या। अब लास्ट अप्सनै छैन, अब ब्याग त चाहियो होइन। त्यही भएर अनि मैले यस्तो ब्याग लिएर आइदिएँ। 500 रुपिस गयो यो ब्यागलाई है। सो त्यही हो साथीहरू, ब्याग नै राम्रो थिएन कि, ठुल्ठुलो ब्यागहरू चाहिँ राम्रो राम्रो थियो, अब बच्चाको लागि हुने ब्याग चाहिँ थिएन। अब यो पिजीमा पढ्ने बच्चाले के बोक्छ त ब्यागमा, बुकसुक त बोक्दैन, त्यही टिफिन बक्स र पानीको बोतल, अनि अब भयो भने एउटा दुइटा कपी होइन, त्यही त हो। सो त्यसको लागि अब के ठुलो ब्याग किनिरहनु भनेर मैले चाहिँ सानो खाले किनेँ। खासै मलाई कलर मन परेको छैन, छोरालाई दिएको, छोरालाई नै खासै मन परेन, रिजेक्ट हालिदिएँ फर्स्टमै। तर केही छैन साथीहरू, अब भोलिदेखि म चाहिँ स्कुल लानुपर्ने हुन्छ मेरो छोरालाई। सो साथीहरू आजको भ्लग चाहिँ म यहीँ एन्डिङ गर्न चाहेँ। Thank you very much for watching my video and see you on my next video साथीहरू।